साथीहरू नमस्कार। विभिन्न कम्पनीहरूले आइपिओ निष्कासन गर्ने, त्यसको बाँडफाँड गर्ने कार्यक्रम निरन्तर रूपमा चलिराखेको छ। जेनजी आन्दोलनको कारणले केही दिन स्थगित भए तापनि आजदेखि सेयर बाँडफाँड गर्ने कार्य र आइपिओ निष्कासन गर्ने कार्य सुरुवात हुँदै गइराखेको छ। त्यसै अन्तर्गत सागर डिस्टिलरी लिमिटेडले आज अर्थात् भदौ 30 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। यसअघि भदौ 25 गतेदेखि निष्कासन गर्ने भनिए तापनि जुन जेनजी आन्दोलन थियो त्यसको कारणले गर्दा स्थगित भएको थियो। यसले जनरल पब्लिकको लागि, हामी जस्तो सर्वसाधारणको लागि जम्मा 11,90,640 युनिट सेयरहरू बिक्रीको लागि आह्वान गरेको छ, बिक्री निष्कासन गरेको छ भने एउटा सेयरको मूल्य 100 रुपियाँ रहेको छ। अर्थात् तपाईँले 10वटा सेयर एप्लाई गर्नुहुन्छ भने 1000 रुपियाँ तपाईँलाई यसमा खर्च लाग्नेछ। यो चाहिँ सेक्टर हेर्नुहुन्छ भने यो म्यानुफ्याक्चरिङ तथा प्रोसेसिङ क्षेत्रको यो आइपिओ रहेको छ। यसले चाहिँ क्रेडिट रेटिङ चाहिँ तपाईँको आइआरएन बी प्लस यसले क्रेडिट रेटिङ पाएको छ। यो चाहिँ कहिलेदेखि इस्यु हुन्छ, कहिलेसम्म भन्नुहुन्छ भन्दा यो भाद्र 30 अर्थात् आजदेखि असोजको 2 गतेसम्म यसको निष्कासन टाइम रहनेछ। त्यस कारणले गर्दा तपाईँले यो थोरै युनिट्स भएको कारणले गर्दा ओभर सब्सक्राइब हुने सम्भावना अत्यन्त बढिरहेको छ। त्यस कारणले गर्दा तपाईँहरूले आज भोलि पर्सिसम्म एनी how तपाईँले सेयर भरिहाल्नुहोला, वेट नगर्नुहोला, सकेसम्म आज नै सेयर भर्नुहोला भनेर भन्न चाहन्छु। र यसको इस्यु म्यानेजरको रूपमा मुक्तिनाथ क्यापिटल रहेको छ। ओके, सामान्यतया आज हामीले सागर डिस्टिलरी लिमिटेडको सामान्य आइपिओको बारेमा जानकारी प्रदान गरिसकेका छौँ। भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। मन परेमा लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। हस्त, नमस्कार।